ल है, ल है, सो सो आयो आयो बेहुलीको आप्पा आयो।
यो चाहिँ आसेङलाई बानेको पङ्ले।
हजुर।
भोलि चाहिँ अब कुटुम्बबाट चाहिँ सगुन आउँदाखेरि चाहिँ घरको मामा चाहिँ कहीँ खोज्नु नपरोस्।
म उम्केर भाग्नु पाएन।
हाम्रो 12वटा लोमा उहाँहरूको लो खाम हेरेरै बिहा गर्नुभएको होला होइन, मिलेर बिहा गर्नुहुन्छ। त्यो लो खाम नमिलेको छ भने नि यो डम्फुले जसरी ढुइँ ढुइँ गर्दा हामीले नाच्नु नाच्नु लाग्छ, त्यसै नै उहाँहरूको जीवन पनि त्यस्तै मिलोस् है भन्ने चाहिँ यो डम्फुले भन्छ।
हेलो एन्ड नमस्ते, welcome to आमा कुन भ्लग?
Prakash Moktan vlog.
Prakash Moktan vlog है। सो आज चाहिँ हामी वेडिङको जस्ट अघिल्लो दिन, सो हामी सपिङमा जाँदैछौँ। छुटेको केही कुराहरू र बाँकी केही कुराहरू छ, एउटा चेकअप मजाले अब के कसो छ भन्ने कुराहरू। एन्ड अहिले चाहिँ हामी बेसिकली एउटा welcome नेक्स्टहरूको लागि जाँदैछौँ। सो हामी चाहिँ अहिले लाङ्गाली चोकको बाटो जाँदैछौँ। गत वर्ष केही वर्षसम्ममा यो बाटोहरू एकदमै तपाईँको रफ थियो होइन। म स्कुल पढेको चाहिँ अलिकति पछाडि गइसक्यो। सो हामी अहिले त्यो बाटोमा छौँ र यता चाहिँ हाम्रो इन्जिनियरिङ क्याम्पस, पूर्वाञ्चलकै इन्जिनियरिङ क्याम्पसहरू छ, Purvanchal Engineering campus.
Engineering campus है।
So धरानको मात्र नभएर विभिन्न ठाउँहरूबाट चाहिँ यहाँनिर आइराख्नु भएको हुन्छ पढ्नको लागि, बेसिकली इन्जिनियरिङको लागि होइन। अनि मेबी तपाईँहरू सोच्दै हुनुहुन्छ होला हामी तिनजना हिँडिराखेको छौँ, is this allowed or not भन्ने कुराहरू। यो चाहिँ अलाउड छैन है अब यो चाहिँ अलिकति परिस्थितिको कारणले गर्दाखेरि तिनजना जानै पर्ने भयो, त्यो कारणले गर्दाखेरि त्यो पनि हामी जस्ट सर्ट ट्राभलको लागि मात्र हो।
हाम्रो लोकल एरियामा।
सो या हामी चाहिँ प्रपर ट्राफिक नियम पालनै गर्नेछौँ।
लाई पालना गर्छौँ।
यो एउटा चाहिँ अलिकति गलत म्यासेज चाहिँ नपुगोस् कसैलाई पनि होइन।
गलत मेसेज नजाओस् कसैलाई होइन।
ओके, तिनजना चाहिँ एलाउ रहेछ भन्ने खालको चाहिँ छैन। हाम्रो धरानमा पनि त्यतिकै नै नियमहरू छ जति बाहिरतिर भइराखेको हुन्छ। सो या हाम्रो यो अगाडि चाहिँ तपाईँको देख्न सक्नुहुन्छ हाम्रो लाङ्गाली चोक मेन रोड है। मामा, यो रोडलाई त के पो भन्छ?
यो रोडलाई हाम्रो एसियन हाइवे कनेक्टेड रोड हो यो होइन।
हजुर। सो हामी माथि जाँदैछौँ।
जान्छौँ हामी।
यो बाटो हामी नचढिकन गयौँ भने चाहिँ भान्चोक जान्छौँ।
यो उँभो जाँदाखेरि नर्थ साइड जाँदा अब हामी धरानतिर जान्छौँ भने धरानको भानुचोक, अब साउथतिर गयौँ भने हामी अब काँकडभिट्टा, विराटनगर होइन, काठमाडौँ जाने रोड अब भेटिन्छ तल गएर होइन। त्यही हो नि।
गाइस, अनि ब्राइड चाहिँ मै हो है। हालत चाहिँ यस्तो छ है, तर को यस्तो हालतमा हिँड्छ होला? यहाँ हेर्नु चप्पलको गति, लुक एट अस। यो भनेको चाहिँ when bride becomes event planner by herself, when she becomes independent भन्ने तरिकाको अलिकति ग्रामर यताउति भयो भने I'm so sorry है। होइन मामा, के भन्नु छ?
मलाई चाहिँ एकदम
कस्तो लागिरहेछ त भान्जीको बिहेमा तयारी गर्नु हिँडिराख्दा?
भान्जीको बिहेमा हामी तयारी हिँड्दाखेरि सबै क्षेत्रबाट सबैजना लागि परिराख्नु भएको छ, खटिराख्नु भएको छ। आज हामीसँग अब एक दिन मात्रै बाँकी छ। अब हामीले अब के के कमी बेसी छ त्योहरू चेक गर्दै होइन, छुटपुट कुराहरूलाई हामी अपडेट गर्दैछौँ। अब बाँकी त अब हजुरहरूले फेरि भिडियोमा हेर्दै जानुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, माया गर्नुहोला, माया देखाइदिनु होला होइन।
हजुर।
त्यही भन्न चाहन्छु। धरानलाई धेरै माया छ। काठमाडौँबाट आउनु पाइयो यत्रो 5-6 वर्षपछि, एकदम खुसी छु म त, एकदम रमाइलो लागिरहेछ। अब हामी अहिले कता नानाको घरतिर पुग्छौँ होला होइन।
सो पहिला हामी नानाको घरतिर जान्छौँ गाइस है। सो तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो धरान, राम्रो धरान।
अब
सो हामी भोटेपुल आइपुग्यौँ।
रेस्पेक्ट
भोटेपुलबाट हामी पश्चिमतर्फ मोडिसक्यौँ। अब चाहिँ हामी नानाको घर जाँदैछौँ है त गाइस।
नानाको घर आइपुग्नु पर्यो आँट्यो मेरो ठुली नाना। यस ल मैले टर्न मारेँ है। अब
सो ऊ चाहिँ मेरो बहिनी, मेरो बडाको छोरी डोल्मा। से हाई हाई, हेलो, नमस्ते। हालत चाहिँ यस्तो छ है गाइस, don't mind. So हाम्रो घरमा चाहिँ यहाँ तल चाहिँ Gaubesi logistic private limited courier office पनि छ।
सो यहाँ हामी एकछिनमा भेट्छौँ ल, बाई। हामी अहिले फेरि भान्सा क्लासतिर जाँदै नै छौँ है। एकजना चाहिँ उत्रिनु पर्थ्यो।
ल ल ल ल ल, अलिकति हजुर, ल है हजुर, ल ल ल
यस्तो पनि हुन्छ गाइस जिन्दगानी दर्पण छायामा होइन। बेसिकली कुरा चाहिँ के हो भने इमोसनल बसेर कुनामा बस्ने समय छैन क्या। अब भोलि मात्र छ होइन, अब मै रुएर बसेँ एउटा कुनामा बसेँ भने काम कसले गर्छ गाइज? इमोसन्सलाई साइडमा राखौँ एकैछिनको लागि, त्यसको पनि समय आउँछ, राइट टाइममा रुने हो, काम गर्ने समयमा काम गर्ने हो है। मामा यतातिर रोकौँ।
ल, ओके, हामी आइपुग्यौँ भनौँ न फेरि। ल।
सो बेसिकली यो लाइनभरि नै हाम्रो फ्लेक्सहरू हुन्छ। यो चाहिँ हाम्रो बिजनेस स्कुलको लाइन हो। उत्र त
ल,
अब हामी भित्र गएर देखाउँछौँ है त कस्तो खालको हो के खालको हो भन्ने कुरा।
नै क्रस गर्दा ल, यहीँ बसेर नै क्रस गर्ने कि
उहाँले चाहिँ अब पार्किङ गर्दै हुनुहुन्छ। Bye guys, see you soon.
हामी चाहिँ यहाँ आएको छौँ अहिले होइन।
Hello guys, so अहिले चाहिँ हाम्रो सबै लगभग फाइनलाइज भइसक्यो।
फोटो चाहिँ हामी नराख्नु।
बोर्डहरू हामी कस्तो के राख्ने भन्ने कुराहरू, फोटो अब हामी राख्छौँ कि राख्दैनौँ भन्ने कुराहरू एकछिनमा हेर्छौँ है त।
हाम्रो चाहिँ भोलिको वेडिङ यहाँ हुन्छ।
हामीले डेकोरेसनको चेक गऱ्यौँ होइन, अब भरे फाइनल डेकोरेसन भएपछि आउँछौँ। अनि अहिले अब यहाँ गुम्बामा साउन्ड सिस्टम चेक गरेर हामी फर्किन्छौँ, के कस्तो छ होइन।
हाम्रो मेन मोटिभ भनेको चाहिँ भोलिको एकदमै स्मुथ जाओस्, एकदमै पिसफुल जाओस् होइन, किनभने सबैजना मेन्टली भोलिको दिनमा एकदमै डिस्टर्ब भइराखेको हुन्छ, इभन म आफू पनि। सो त्यो इमोसनल तपाईँको एकदमै ब्रेकडाउन आइराखेको बेलामा चाहिँ यो फाल्टु कुराहरूले चाहिँ, एक्सटर्नल कुराहरूले चाहिँ असर नपरोस् भनेर चाहिँ आज हामी कुदिरहेको छौँ। We hope हामी सक्सेसफुल हुन्छौँ यो कुरामा। So yeah, stay tuned guys, हेर्दै गर्नुहोला हाम्रो प्रकाश मोक्तान भ्लग है त।
ल, अब अगाडि जान्छौँ हामी, अरू बाँकी काम गर्नेछौँ।
एन्ड सब्सक्राइब गर्नुभएको छैन भने please do like, share and subscribe. Bye bye.
Subscribe, bye bye.
So यो चाहिँ हाम्रो महेन्द्र मल्टिपल क्याम्पस, हाम्रो धरानको one of the TU college. So हामीले चाहिँ ब्याचलर्स पढ्दैछौँ होइन, मैले चाहिँ पढिसकेको, यता चाहिँ पढ्दैछन्।
हामी चाहिँ पढ्दैछौँ, म चाहिँ पढ्दैछु।
या सो उता चाहिँ तपाईँको सेकेन्ड गेट भने हाम्रो मेन गेट चाहिँ यता रहेछ, यता छ है।
एउटा मुभी हल पनि थियो यहाँ होइन?
मुभी हल चाहिँ माथिल्लो रोडमा हजुर।
हो, शिव कि के भन्नु,
सो यो चाहिँ हाम्रो महेन्द्र बहुमुखी क्याम्पस है त।
क्याम्पस
र हजुर शिव हल।
शिव टाकिज कि के भन्ने छ होइन? गणेश टाकिज, शिव हल, गणेश टाकिज।
र यता हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो कबर्ड हल। यहाँनिर चाहिँ तपाईँको बक्सिङदेखि लिएर हर कुराहरू सिकाइन्छ है। यो चाहिँ हाम्रो कलेज रोड हो। बेसिकल्ली हामी सिधै गयौँ भने चाहिँ मेन रोड निस्किन्छौँ र यहाँदेखि हामी तलतिर गयौँ भने चाहिँ सब्जी मन्डी, यहाँबाट मासतिर गयौँ भने चाहिँ हामी 17 लाइनको बाटोतिर निस्किन्छौँ है त।
हामी जाने लेफ्ट साइड।
हामी जाने चाहिँ माथि नै हो है। So yeah guys, stay tuned, हामी फेरि भेट्छौँ है त। फ्लावर सप आइपुगेको छौँ है। अब यहाँनिर सर्टेन फ्लावरहरू लिनुपर्ने छ।
कति लाखको सामान किन्यो?
हामीले 5 लाखको सामान किन्यौँ।
सामानहरू सबै जुटाएर अब चाहिँ हामी यहाँ अब भान्जीको यहाँ अब मेहन्दी लगाउने प्रोफेसनल मेहन्दी आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले अब दुईजनाले लगाइदिँदै हुनुहुन्छ। 2 घन्टा लाग्ने रहेछ अब यो बनाउनु, 2 घन्टा, 1 घन्टा नहुँदै यतिको भइसक्यो। आमामामा। ल उतापट्टि बहिनीले नि दुईजनाले लागिराख्नु भएको छ। खरायो मेहन्दी लाउने मान्छे चाहिँ बिहानदेखि खानै खाएको छैन, अब यहाँ खाजा खुवाउनुको लागि रेडी। ल बेहुली बिहानदेखि भोकै छ बेहुली, अब यी असिस्ट्यान्टले खुवाउँदैछ यहाँ। लोकन्दी लोकन्दी होइन बहिनी,
होइन, बहिनी हो।
हामी यहाँ त स्याम्चोकको गुम्बामा।
डेकोरेसन के के कमी बेसी रहेछ हेर्नु त। डोलमा हेर, डेकोरेसनमा के कमी छ, माथि साफ सफाइ भयो भएन माथि झोलुङमा?
ठिकै छ। अहिले त राति छ, देखेको छैन, त्यही भएर राम्रै होला। अब भोलि एक्सपेक्टेसन चाहिँ राखेको छ, अब भोलि हेरौँ है कस्तो हुन्छ।
बन्दैछ है, कम्प्लिट भएको छैन होइन?
अब टोइलेटको पनि हेर्नु जानुपर्ने छ।
ल ल ल ल जाउँ त्यहाँ।
Let's go.
ल ल ल ल, यो सबै सामान आइरहेको छ। चामल आएको छ, कोल्ड ड्रिङ्क्स आएको छ, तेल आएको छ, पानीको यो कप आएको छ। ल फाइनल्ली साथीहरू, भान्जीको मेहेन्दीको लुक्स यस्तो देखिएछ है। टक्क दुईवटा हातमा यस्तो दामी। फेरि करोडको हो नि, फेरि नर्मल होइन। फेरि यहाँ खुट्टामा, फेरि यता खुट्टामा देखाउँ भान्जी, हटाउँदा हात माथि हटाउँ साइडमा। ल खतरा भइहाल्यो।
फलजी आसेङ अब हजुरहरूको चाहिँ घरको चाहिँ अब साङ सेरकेम गर्नुपर्ने भयो। हजुरहरूले अब यसो केही छ भने यसो साङ गरिदिनु भए मेमेले हुन्थ्यो।
आफ्नो
आफ्नो उसमा साङ अब
साङ भइगयो त
तपाईँहरूको वंश कुललाई चाहिँ सम्झिदिनुहोस् न।
वंश कुललाई चाहिँ अब सम्झिदिनुहोस्। अब हजुरहरूको उसमा कुलमा चाहिँ हामीले चाहिँ अब यसो साङ सेरकेम गर्दैछौँ, किनभने नानीको एकदम शुभ कार्यको लागि है त मेमे। ल लासो। साला सबजी डोलमोदा, साला सबजी डोलमोदा, भैला नमगो नोरुबङ, भैला नमगी नोरुबङ। अब हामीले जानी नजानिकन गऱ्यौँ। अब मामहरू नानाहरू के कस्तो लाग्छ अब?
कोको मेन्दो इजे the cocoa मेन्दो बिमुला,
लसो।
टुटुलाको फुल नेपालीमा भन्दाखेरि आशीर्वाद पङ बिमुला।
हजुर, कोको मेन्दो चाहिँ हाम्रो हजुरबाट सुरु गरौँ। देब्रे हात, देब्रे हात थाप्नुहोस्, देब्रे हात है।
नराख्नु है, सोलो भन्छ है। झन्डै मुखलाई पालो।
धेरै छ, मात्नुहुन्छ होला कि?
माथि।
आजको यो रिमठिममा चाहिँ प्राय भयो भने चाहिँ हाम्रो आफ्नै भाषा चाहिँ बोल्नु भन्छ क्या तपाईँको, किनभने यहाँ हाम्रो त्यो माथि पहिलाको बाबाले चाहिँ अब पहिला त तामाङ भाषै बोल्थ्यो, त्यसले गर्दा अहिले हामी बोलेकोले मात्रै नबोलेको मात्रै त्यसले गर्दा बोल्नुहुन्छ। अब
फेरि बुझ्दैन नि त आखे मेमेहरूले, पहिलाको आखे मेमेहरूले पर्वत बुझ्दैन।
अनि अहिले उहाँले अब हाम्रो साङसेर्केम भइसक्यो तपाईँको। जो साङसेर्केम लिसे चाहिँ फेरि धाने यहाँ से धाने स्याबा कोबै लादोजी, स्याबा कोबा लाउने धाने यहाँला वनमाला मेजुवाला डम्फु टिम धाने चाहिँ डम्फु दम फेरि डम्फु स्याङ्बोजी भए चाहिँ डम्फु र शुद्ध लादोजी यहाँ से फेरि साङ्गो टिम। त्यो डम्फु स्याङ्बोला अर्थ यहीँ तामुला गि चाहिँ डम्फु त ज्याना लाभा चाङमा लाभा ताजी गि चाहिँ फेरि चुलो उत्पत्ति खाल्लासी ताजी बिब चाहिँ ताबडिम। र तिनी चाहिँ पेमदेखि ल जो डेलसाङला गेताङरी चाहिँ यहाँ चुरी जम्मन सुमा हामीले कमसेकम त्यो डम्फु तिजा टिम बिब थिएनै चाहिँ सेधोजी आइमी। भन्दाखेरि दान्ने चाहिँ आसेङी ल अनुमति दिसी चाहिँ चु धाने यहाँ डम्फु स्याङ्बा भए चु डम्फु स्याङ्बा यहाँ चाहिँ धाने यहाँ से स्यामै ताल है त। चु चाहिँ तिलार भिसमी ngaसा धाने चु यहाँला मेमे पेङ चाहिँ मेमे से सोमा अन्त मोदे बेला यहाँला माम डोलमो बोम खामै मान लाभा चाहिँ चु डम्फु टिम भन्दासी दान्ने चाहिँ चु धान डम्फु स्याङ्बा भाइ। हाम्रो यो डम्फु चाहिँ जसरी यो शुभ विवाहमा खास गरी तामाङको चाहिँ तपाईँको डम्फु छैन भने चाहिँ तपाईँले त्यो यता पञ्चे बाजा जति बाजा बजाए पनि हाम्रो घरको जो फला डालाहरू चाहिँ खुसी हुँदैन भन्छ। किनभने पहिला हाम्रो मेन चाहिँ उत्पत्ति चाहिँ यहीबाट भएकोले गर्दाखेरि डम्फु चाहिँ बजाउनै पर्ने हुन्छ भन्छ। हाम्रो पेङदोर्जे बाजेले अब यो 32 किलो थेरेर छ, 32 किलो थेरेर आज यो शुभ हुनुको कारण चाहिँ हाम्रो यो नानीको चाहिँ 32 लक्षणले युक्त होस् र उहाँहरूको शुभ दाम्पत्य जीवन चाहिँ खुसी होस् भनेर चाहिँ अब हामीले यो डम्फु स्याङ्बा भाइ। र यहाँ चाहिँ यसमा के भन्छ भने पहिला हाम्रो यो छालाले मरेको हाम्रो ताङसर बोके भन्छ, त्यसको छालाले बनेको छ। त्यसै अनुसार चाहिँ लास्टमा तपाईँको यहाँ गीतले के भन्छ भने, ज्ञानगोले खेनगोले केवै लुङला चुइङी भई आदिको माया धिङ्न लाला भनेको चाहिँ हाम्रो 12वटा लोमा उहाँहरूको लो खाम हेरेरै बिहा गर्नुभएको होला होइन, मिलेर बिहा गर्नुहुन्छ।
ताङसारलाई।
त्यो लो खाम नमिलेको छ भने नि यो डम्फुले जसरी ढिँ ढिँ गर्दा हामीले नाच्नु नाच्नु लाग्छ, त्यसै नै उहाँहरूको जीवन पनि त्यस्तै मिलोस् है भन्ने चाहिँ यो डम्फुले भन्छ।
ल है नाच ससो ससो ल है ससो ससो है ससो नाना ससो ससो आले ससो ल है ल है आयो आयो बेहुलीको आप्पा आयो आयो भेना आयो ल है ल है ससो ससो ल है ल है ल है।
यो चाहिँ आसिङलाई बानेको पङले।
हजुर।
भोलि चाहिँ अब कुटुम्बबाट चाहिँ सगुन आउँदाखेरि चाहिँ घरको मामा चाहिँ कहीँ खोज्नु नपरोस्।
म उम्केर भाग्नु पाएन।
चारधाम आठधाम चारधाम बाग्दा त बोल्ने बेला चाहिँ मामा कहीँ पनि नजाओस् भनेर यता घरपट्टिबाट बेहुलीको आमा बाउले सगुन राखेर हजुरलाई बाँधेको है।
हजुर। लासो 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 फ्याफुला हजुर।
यो चाहिँ किनभने आसिङ दोङलाई है, यो चाहिँ एकदम निम्त।
हजुर हजुर
तपाईँ चाहिँ कहीँ जानु भएन भोलि चाहिँ त्यो चारधाम बाग्दा त बोल्दाखेरि सँगै हुनु पर्यो है,
हजुर हजुर, सँगै हुनु पर्यो। हाम्रो तामाङ रिमठिम अनुसार मैले निभाउनु पर्ने कर्तव्य निभाउनु पर्यो, जिम्मेवारी।
पर्ने। उताबाट आएको कोसेली तपाईँले ग्रहण गर्नुपर्छ।
हजुर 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 हजुर।
अब यसै गरी आनीहरूलाई पनि खदा यसो दिँदा हुन्छ आसिङ? आनीहरू त अब कुटुम्बको त गइसकेको त हो नि होइन, अब उहाँ मेमेहरूलाई चाहिँ नहुने रहेछ होइन, गइसक्यो।
होइन, हुन्छ, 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 हुन्छ। गजबले हुन्छ, उहाँहरूलाई गजबले हुन्छ।
अब आनीहरूलाई पनि हो त्यो राखिदिनुहोस्। कतिजना आनीहरू हुनुहुन्छ त्यो सबै अब प्रत्येक व्यक्तिलाई चाहिँ आएन। अब आनीहरूको काम चाहिँ भोलि बेहुली
आनीहरूलाई त यो थोरै भयो नि त नि, बाँड्दै नपुग्ला।
अब हजुरहरूले चाहिँ आनीहरूले चाहिँ बेहुलीलाई भोलि एकदम डोलमा जस्तो बनाउनु पर्यो। एकदम बेहुला राजा आउँदाखेरि चिडिक्क पारेर उहाँहरूले चाहिँ बेहुली चाहिँ हरायो भने तपाईँहरूको जिम्मा है फेरि।
डोलमा भनेको के हो थाहा छ कि?
ला फेरि हामीले जिम्मा लियो भने त नि कहाँ मिलेन।
ओ साथी हो, डोलमा भनेको के हो?
डोलमा डोलमा बिमला देवी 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 सरस्वती माता जस्तो।
डोलमा जस्तो भनेको के हो? देवी जस्तो बनाएर चाहिँ सजाएर।
डोलमा जस्तो बनाएर चाहिँ बेहुला राजा आउँदाखेरि चडक्का पारेर हजुरले चाहिँ यज्ञमा ल्याउनु पर्यो। अब यहाँ त अब अरूले सिँगार पटार गर्ने त अरू होला, तैपनि यो चाहिँ आनीको भागमा भोलि आनीको सगुन यसरी कुटुम्बबाट आउँदाखेरि आनीहरू पनि यसरी नै बसिदिनु होला।
हामी ल्याइदिउँला नि यसो समातेर।
चारधाम बाग्दा त बोल्ने बेला आनीहरू पनि हराउनु भएन है त। त्यसको लागि यहाँनिर हजुरहरूलाई चाहिँ पङले बाँधिदिएको है।
लासो फ्याफुला हजुर।
हजुर, हजुरहरूले चाहिँ अब
भोलि आएको भए भोलि पक्रिन्थ्यो, अझै आएको हुनाले अझै पक्रियो।
हामीले पनि
होइन, पक्रिनु पर्ने त आजै हो, आजै हो।
यो पङ स्वीकार गर्यौँ।
भोलि त अब कुटुम्बले भयो।
अझै हो नि खास गरी।
हजुर।
जसले जान त्यसले बाटी हुनु पर्यो नि त, सबैले चाहिँ आउनु पर्यो होइन।
लासो यता यहाँ हजुरलाई
बहिनी बाँडी चुडी लानु पर्यो।
हजुर त माने त।
कि भोलि बाँडेर खानु के अरे
अब
यो
सोल्टी।
नाना के गरौँ मेमेहरूलाई चाहिँ
आङीहरूलाई नै म दिन्छु। यो चाहिँ ङा इजो आथुङबा ङा भेजिटेरियन मुला भेजिटेरियन हिन्दा आएर आथुङबा
ए हामी त
यो
बाघिनी पर बाघिनी।
चु ngidona आएर आइराख आइदुगु दा हाङला आगि दुगु दा पिन्दा।
अब यता अब घरको मेमे बडाउहरू त अब आपा आमा त अब सँगै हुनुहुन्छ होइन, तर अब यहाँ के अरे मेमेहरू बडाउहरूलाई पनि सबै खदाले बाँध्नु पर्ने हो, तर उहाँहरूको अब अर्कै भएको हुनाले लसो
हेलो हेलो लसो भाग्यमा हामी गाछी हो कि हामीलाई केही गर्नु
अभिभावक
अभिभावकहरू पनि बसिदिनु होला है भन्न चाहन्छु। अनि यता मामलाई पनि, यता माइती घरको
मामलाई चाहिँ
मामलाई पनि एउटा सम्मानको लागि
हातमा दिनुहोस् है, सासु आमालाई हातमा दिनुहोस्।
नानालाई पनि दिनु।
आफूले मान्नु पर्नेलाई दिउँ न।
साडु दाई, साडु दाईलाई पनि दिनु पर्यो नि।
भाइ छैन,
यतै बोलाउनु
आउनु पर्यो।
मादुगु
हातमा दिनु
च्याङ्बामा थेबामा आउनु पर्यो यता हजुर।
दाजुलाई
अनि
कान्छा भेला पनि आउनुहोस् न।
कान्छा कान्छा साडु भाइ, कान्छी साली आउन यहाँ।
भाग्यले पाएको त लाउँदिनँ भन्नु हुँदैन त, खुस्किन्छ।
ससुरालीहरूलाई
हातमै मात्र।
बाबा आमा त बाबा आमा भइगयो नि होइन।
होइन, यहाँ आउनुको अर्थ चाहिँ भिडियो यसो क्लिपमा लाउनुको लागि हो क्या।
हातमा दिनुहोस् न, हातमा। अनि उहाँहरू बडाबा भनेको बाजे भनेको उहाँहरूको घरमुली हो।